दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज पुसे 15 यानि कि पुस 15 मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिको उथलपुथलता, नयाँ युवाहरूको शक्तिले पुराना पुस्ताहरूलाई बढार्ने तयारी होला त सम्भव? फागुन 21 गतेको निर्वाचनलाई कसरी हेर्नु भएको छ तपाईँले? के तपाईँ विदेशमा हुनुहुन्छ भने फागुन 21 गतेको निर्वाचनको लागि नेपाल आउँदै हुनुहुन्छ? नयाँ शक्तिलाई जिताउनुको लागि यतिखेर चासोको विषय बनेको छ। फागुन 21 केन्द्र बनेको छ। दर्शकवृन्द, नेपाली बजारमा आज एकै दिन 7,900 रुपियाँले घट्यो सुनको भाउ। कतिमा हुँदैछ कारोबार? नेपाली काङ्ग्रेसले बल्ल बुझायो बन्द सूची। दलहरूले समानुपातिक सूची आयोग बजाएसँगै देश निर्वाचनमा होमिएको मन्त्री जगदीश खरेलको भनाई। शङ्कर पोखरेलको प्रश्न, गैरदलीय सरकारमा कुलमान घिसिङ मन्त्रीलाई राजीनामा नदिई उपसभापति बनाउनु कतिको उचित? हनी ट्र्याप काण्ड, फिरौती असुली र विनोदको हत्यामा संलग्न 3 जनालाई जन्मकैद। देउबाले भने निर्वाचनको अगाडि महाधिवेशन गर्दा पार्टीमा असर पर्छ, तत्काल महाधिवेशन गर्न सकिँदैन। अब रवि बालेन र कुलमान एकै ठाउँ, यस्तो छ कुलमानको समानुपातिक लिस्ट। रोइटर्स रिपोर्ट, बालेन शाहको नेपालको प्रधानमन्त्री बन्ने सम्भावित अनुहार भन्दै विश्व बजारमा हुन थाल्यो चर्चा परिचर्चा। पद स्वार्थ र व्यक्तिगत लाभभन्दा माथि उठेर एक ठाउँमा उभिएका हौँ, मन्त्री कुलमान घिसिङको भनाई। प्रधानमन्त्रीले दुर्गा प्रसाईलाई दिन गौतम बुद्धको तस्बिर मागेन, निर्वाचन सफल बनाउने अभियानको साथ। राजसभाको समानुपातिक सूचीमा चितवनबाट मात्रै 21 जना 44 जल्ला हेरेको हेरे। वर्षौंदेखि काम गरेर रुग्ण ठेक्का तोड्नुपर्ने बाध्यता छ कुलमान घिसिङको भनाई। राजसभाको बन्द सूचीमा गण्डकीका 10 उम्मेद्वार बालेन टिमबाट प्रकाश सपुत मात्रै। दुर्गा प्रसाईको भेटवार्तामा प्रधानमन्त्रीले के के भनिन् अन्य यसबारेमा विशेष जानकारी। यसबारेमा जानकारी दिँदै सबै निर्माण व्यवसायी गलत छैनन्, राम्रालाई प्रोत्साहित गर्नुपर्ने सरकारको दाबी। देउबाको डिजिटल हस्ताक्षर निर्वाचन आयोगले किन मानेन त? यसबारेमा पनि विशेष अपडेट। रवि बालेन र कुलमान बीच के के विषयमा भएका थिए सहमति, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजनीतिक दलले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएसँगै मुलुक सम्पूर्ण रूपमा निर्वाचनमा होमिएको बताएका छन्। स्मार्ट हुला घोषणा एवं शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनमा सहभागी हुने सबै दलबाट निर्वाचन आयोगमा सूची दर्ता भएसँगै देश अब औपचारिक रूपमा निर्वाचन प्रक्रियामा होमिएको बताएका छन्। मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गते हुने चुनाव कि हुन्छ कि हुँदैन भन्ने बहसको अन्त्य भइसकेको भन्दै तोकेकै समयमा शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने बताएका छन्। चुनाव हुन्छ कि हुँदैन भन्ने बहस पनि अब अन्त्य भइसकेको छ। आगामी निर्वाचन शान्तिपूर्ण ढङ्गबाट सम्पन्न गरे गरी सबैले भाग लिने वातावरण बनाउनुपर्छ। मन्त्री जगदीश खरेलले विगतमा विषम परिस्थितिमा पनि निर्वाचन हुँदै आएको उल्लेख गर्दै यसपटक पनि सरकार र राजनीतिक दल शान्तिपूर्ण रूपमा निर्वाचन गर्न सफल हुने विश्वास व्यक्त गरेका छन्। निर्वाचनको पहिलो शर्त नै शान्ति सुरक्षा भएको हो। सरकारले ढुक्क भएर मतदान गर्ने वातावरण निर्माण गरिराखेको छ। सुरक्षा निकाय पूर्ण तयारी अवस्थामा रहेकाले शान्ति सुरक्षाको वातावरणमा कुनै समस्या हुँदैन। विगतमा जस्तै हामी निर्वाचन गरेर सफल उदाहरण पेश गर्नेछौँ। मन्त्री जगदीश खरेलले देशको विकास र समृद्धिका लागि सबैलाई निर्वाचनमा सक्रिय सहभागिता जनाउन र योग्य उम्मेद्वारलाई विजय गराउन समेत आग्रह गरेका छन्। साथै हरेक निर्वाचनमा ई भोटिङ तथा विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषय यसपटक पनि चर्चामा रहेको उल्लेख गर्दै उनले त्यसमा सरकारले अझै प्रयास जारी राखेको बताए। अन्तर्जिल्ला तथा वैकल्पिक मतदान प्रणालीले गम्भीर रूपमा छलफल भइरहेको पनि मन्त्री खरेलको भनाइ छ। उनले सबै सरकार भएकाहरूलाई निर्वाचन सफल बनाउन आह्वान गर्दै स्मार्ट हुलाक सेवा मार्फत हुलाक सेवा घर घरमा पुर्याउन सम्बन्धित निकायलाई निर्देशन दिए। कार्यक्रममा सञ्चार मन्त्रालयकी सचिव राधिका अर्यालले स्मार्ट गुलाब सुरुवात गोर्खा जिल्ला हुलाक उदाहरणीय बनेको बताएका छन्। उनले सूचना प्रविधिको विकाससँगै हुलाक सेवालाई पनि रूपान्तरण गर्दै लाभ लिनुपर्ने र त्यसमा सरकारले काम गरिरहेको उनको भनाइ छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई रासपा उपसभापति बनाउने सहमतिमा प्रश्न उठाएका छन्। मंगलबार बिहान सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले गैरदलीय चुनाव सरकारका मन्त्रीले राजीनामा नदिई पार्टी उपसभापति बनेको भन्दै आपत्ति जनाएका हुन्। वैकल्पिक शक्ति दावी गर्नेहरूले गैरदलीय चुनावी सरकारका मन्त्रीलाई राजीनामा नदिई उपसभापति बनाउनु कतिको उचित हुन्छ भन्दै उनले प्रश्न उठाएका छन्। वैकल्पिक शक्तिको दावी गर्नेहरूले गैरदलीय चुनावी सरकारका मन्त्रीलाई राजीनामा नदिई उपसभापति बनाउनु कतिको उचित हो? उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच एकता भइसके कुलमान घिसिङ उपसभापति भएका छन्। साथै उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ 3 उपसभापति मध्ये पहिलो वरीयतामा रहने भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आसन्न आम निर्वाचनभन्दा अगाडि महाधिवेशन गर्न नहुनेमा जोड दिएका छन्। महाधिवेशन पहिला गरिए पार्टीमा हुने प्रतिस्पर्धाको असर निर्वाचनमा पर्न सक्ने भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। आफूले यस्तो सुझाव पार्टीका नेताहरूले दिएको उनले उल्लेख गरेका छन्। निर्वाचनभन्दा अगाडि नै महाधिवेशन गर्ने भए आफू बाधक नबन्ने उनले स्पष्ट पारे। मंगलबार पुस 15 महाराजगञ्ज स्थित निवासमा केही पत्रकारसँग भेटघाट गर्दै देउवाले आफू 15औं महाधिवेशनको प्रतिस्पर्धी नभएकाले तटस्थ रहने जानकारी दिएका छन्। निर्वाचनको अगाडि महाधिवेशन गर्दा पार्टीभित्र प्रतिस्पर्धाको असर पर्छ भनेर मैले भन्दै आएको छु। देउवाले भने गर्ने हो भनेर लाग्नुहुन्छ भने मैले रोक्ने कुरा हुँदैन। 15औं महाधिवेशनमा विधान्त आफू सभापतिको उम्मेद्वार बन्न नमिल्ने उनले उल्लेख गरेका छन्। सभापतिका निम्ति अब आफ्नो इच्छा पनि नभएकाले अरूलाई प्रोत्साहन गर्ने देउवाको भनाइ छ। विशेष महाधिवेशन भने नहुने उनको भनाइ छ। विशेष महाधिवेशनमा गयो भने त्यसको विधि के हो, कसरी गर्ने भनेर अर्को झगडा हुन्छ। त्यसकारण विशेष महाधिवेशन हुनु हुँदैन। नियमित गर्ने हो भने मिलेर जाँदा हुन्छ, म तयार नै छु। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति र अमन चैन कायम राखी दिगो लोकतन्त्र स्थापना गर्ने एकमात्रै माध्यम निर्वाचन भएको बताएका छन्। बालुवाटारमा आज राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका अगुवा दुर्गा प्रसाईसँगको भेटमा प्रधानमन्त्री सुशीला कार्कीले आम जनताको उल्लेख्य सहभागितामा आगामी फागुन 21 गते हुने निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सफल तुल्याउनु पर्नेमा जोड दिएका छन्। उनले अभियन्ता दुर्गा प्रसाईका कैयौँ माग जनताका पक्षमा रहेकाले तिनलाई सम्बोधन गर्न सरकारले गृहकार्य गरिरहेको स्पष्ट पार्दै आफ्ना असन्तुष्टि र माग मुद्दाहरू शान्तिपूर्ण तरिकाले राख्न अनुरोध गरेका छन्। राजनीतिक अस्थिरता सहित अन्यल र अशान्तिको अवस्थाबाट देशलाई निकास दिन प्रतिनिधि सभाको सदस्यका लागि निर्वाचन हुन आवश्यक रहेको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्रीले निर्वाचनलाई सफल बनाउने राष्ट्रिय अभियानमा साथ दिन अभियन्ता प्रसाईसँग आग्रह गरिन्। मुलुकको निर्वाचनमा होमिसकेको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले जनताबाट आफ्ना मुद्दा अनुमोदन गराउनु नै लोकतान्त्रिक निकासको एकमात्रै विकल्प रहेको उनको भनाइ छ। धेरै अप्ठ्यारो अवस्थाबाट देशलाई अहिलेको अवस्थामा ल्याएका छौँ। सम्बन्ध सबै पक्षको साथ सहयोगमा तोकेको मितिमा निर्वाचन सम्पन्न गराएर देशलाई राजनीतिक निकास दिन अहोरात्र खटिएका छौँ। सबै किसिमका संशयलाई चिर्दै मुलुक निर्वाचनको माहौलमा होमिएको छ। यो देश मेरो पनि हो भन्ने सोच राखेर सबै पक्ष जिम्मेवार बनाउँ र सक्रिय रूपमा सहभागी भई निर्वाचनलाई सफल पारौँ, प्रधानमन्त्री कार्कीले भनिन्। साथै हामी पनि न्यायका पक्षधर हौँ। सत्ता भोग र सुख सयल गर्न सरकारमा आएका होइनौँ। भ्रष्टाचारको अन्त्य, शोषित पीडित वर्गलाई न्याय दिलाउने प्रक्रियाको थालनी गरेका छौँ। सबै कामको नतिजा रातारात नदेखिए पनि आधारशिला तयार गरेका छौँ। तपाईँले उठाउनुभएका कतिपय माग मुद्दा सम्बोधनका पक्षमा सरकार रहेको स्पष्ट गर्दछु। अझै थप छलफल गर्दै जाउँला, सरकार सदैव यहाँहरूकै साथमा छ, प्रधानमन्त्री कार्कीले भनिन्। सो अवसरमा प्रधानमन्त्री कार्कीले शान्ति कायम राख्ने अभियानमा साथ दिन अभियन्ता दुर्गा प्रसाईसँग आग्रह गर्दै शान्तिको प्रतीक भगवान गौतम बुद्धको तस्बिर दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अब नेपालको प्रधानमन्त्री बन्ने दौडमा सामेल भएको उल्लेख गरी समाचार छापेको छ। फागुन 21 गते देशमा निर्वाचन तय भएको छ। त्यसअघि बालेन रासपामा जान सहमत भइसके उक्त पार्टीले बालेनलाई संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भएको हो। 3 दशकदेखि नेपालको सत्तामा हालीमुहाली गर्दै आएका पुराना दलहरूलाई चुनौती दिन मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले गठबन्धन गर्ने निर्णय गरेका हुन्। रोइटर्सले रासोपा र बालेन शाहबीच भएको सहमति अनुसार यदि चुनावमा रासोपाले जित हासिल गरेमा 35 वर्षीय बालेन शाह देशको प्रधानमन्त्री बन्ने उल्लेख छ। रवि लामिछाने भने पार्टी सभापतिको भूमिकामा रहनेछन्। पूर्व टेलिभिजन प्रस्तोता लामिछाने र र्यापरबाट राजनीतिमा आएका शाहको यो सहकार्यलाई नेपाली राजनीतिको रणनीतिक मोड मानिएको समाचारमा उल्लेख गरिएको छ। यो गठबन्धन गत सेप्टेम्बरमा भएको युवाहरूको ठूलो प्रदर्शनको जगमा बनेको हो। भ्रष्टाचार विरुद्ध भएको उक्त आन्दोलनमा 77 जनाले ज्यान गुमाएका थिए, जसका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर हेलिकप्टरमा झुन्डेर भाग्नु परेको थियो। बालेन शाह उक्त आन्दोलनका अघोषित नेता भएको पनि समाचारमा दावी गरिएको छ। उनकै सहयोगमा निर्वाचन सम्पन्न गराउन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। विश्लेषक विपिन अधिकारीले रोइटरसँग भनेका छन्, बालेन र उनका युवा समर्थकहरूलाई आफ्नो पक्षमा ल्याउनु रासोपाको निकै स्मार्ट कदम हो। पुराना दलहरू आफ्ना युवा मतदाता गुम्ने डरले अहिले चिन्तित देखिएका छन्। सोमबार मात्रै कुलमान घिसिङ संरक्षक उज्यालो नेपाल पार्टी समेत राजसभामा समाहित भएको छ, जसले नेपाली राजनीतिमा नयाँ मोड लिएको छ। पुरानाहरूलाई ठूलो चिन्ताको विषय बनेको छ। फागुन 21 गतेको निर्वाचनमा यिनीहरूको जमानत जफत गर्ने गरी नयाँ शक्तिहरू लागि परेका छन्। के ठूला दलहरूको जमानत जफत हुन सक्ला? दुई बहुमत ल्याएर सरकार बनाउने गरी युवा शक्तिहरू अगाडि बढिसकेको समाचार आइरहेका छन्। यता भने ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच ऐतिहासिक एकीकरणको सहमति भएको जानकारी दिएका छन्। सामाजिक सञ्जाल मार्फत आज मंगलबार मात्रै उनले पद, स्वार्थ र व्यक्तिगत लाभभन्दा उज्यालो भविष्यको मार्गतर्फ एक ठाउँमा उभिएका बताएका छन्। उनले लेखेका छन्, पद, स्वार्थ र व्यक्तिगत लाभभन्दा माथि उठेर जनताको चाहना र देशको हितलाई सर्वोपरि राख्दै उज्यालो भविष्यको मार्गतर्फ हामी एक ठाउँमा उभिएका हौँ। उनले उज्यालो नेपाल अभियानलाई अझ सशक्त बनाउन जनताको निरन्तर साथ रहनेमा विश्वास रहेको समेत उनले लेखेका छन्। उनले भने, यो एकीकरणले देशलाई सही निकासतर्फ लैजाने विश्वास दिलाउँछ। उज्यालो नेपाल अभियानलाई अझ सशक्त बनाउन तपाईहरूको निरन्तर साथ र सहयोग रहनेमा हामी पूर्ण रूपमा विश्वस्त छौँ। पार्टीहरूको एकीकरणपछि राजनीतिक एकता बलियो बनाउँदै आगामी निर्वाचन र विकासका अभियानमा साझा रणनीति अगाडि बढाउने तयारीमा रहेको बुझिएको छ, जसले गर्दा नेपाली राजनीतिमा नयाँ देखिएको छ। यसले गर्दा पनि नेपाली राजनीतिमा पुराना दलहरूलाई निकै ठूलो तनाव सिर्जना भइराखेको छ, किनकि दुर्गा प्रसाईले भने उता निर्वाचन हुन नदिने भनिरहेका बेला यता नयाँ वैकल्पिक शक्तिहरू सबै एक ठाउँ आएका छन्। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले वर्षौंदेखि काम नगरेर रुग्ण ठेक्का तोड्नु बाध्यता रहेको बताएका छन्। सडक बोर्ड नेपालको 23औं वार्षिक उत्सवको अवसरमा आज मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री घिसिङले काम गरिएन भने कारबाही हुन्छ भन्ने सन्देश दिन काम रकम कबुल गरी ठेक्का भात पार्ने प्रवृत्तिलाई निरुत्साहित गर्न तथा समयमै निर्माण नगरिएका कारण आम नागरिकले पाइरहेको दुःखको अन्त्यका लागि ठेक्का तोड्नु बाध्यता रहेको कुलमान घिसिङको भनाइ छ। काठमाडौँ नियोजित रूपमा कुनै पनि ठेक्का नतोडेको स्पष्ट पार्दै कुलमान घिसिङले आफूले लिएको ठेक्काको काम समयमै सम्पन्न गर्ने निर्माण व्यवसायलाई प्रोत्साहन गर्न आग्रह गरेका छन्। उनले विकास बजेट निर्माण व्यवसायहरू मार्फत खर्च हुने भएकाले देश विकासमा निर्माण व्यवसायको ठूलो योगदान रहेकाले उनीहरूको क्षमता एवं दक्षता अभिवृद्धिमा जोड दिएका छन्। उनले सडक मर्मत सम्भारलाई नियमित रूपमा तदारुकताका साथ काम गर्न निर्देशन दिएका छन्। उनी यतिखेर फिल्डमै खटिएर सबैलाई काम गर्न निर्देशन दिइराखेका छन्, जसले गर्दा पनि कुलमान घिसिङको कामले सार्थकता पाइरहेको छ र देशभरबाट कुलमान घिसिङलाई जय जयकार गरिराखेका छन्, किनकि यतिखेर कुलमान घिसिङ अपरिहार्य रहेको भन्दै सबैले उनको कामलाई प्रोत्साहन गरिराखेको देखिन सकिन्छ। साथै यतिखेर काम गरिरहेका कुलमान घिसिङ राजसभामा गएपछि झन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई निकै ठुलो छटपट्टि चलिरहेको छ। बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ एकै ठाउँ आउँदा हर्क साम्पाङलाई छटपट्टि र पुराना दलहरूलाई चुनौती थपिएको छ। साथै पुराना राजनीतिक दलहरूको शासकीय अव्यवस्थाको विरुद्ध आवाज उठाउँदै सङ्गठित रूपमा उदाएका तीनवटा नयाँ राजनीतिक शक्ति बीच पार्टी एकताले नयाँ राजनीतिक मोड लिएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समूहले एकता गरेको एक दिनपछि हिजो सोमबार कुलमान घिसिङ संलग्न रहेको उज्यालो नेपाल पार्टी पनि एकता प्रक्रियामा जोडिएपछि नेपालमा वैकल्पिक शक्तिहरू हाबी हुन थालेका छन्। रासोपा र उज्यालो नेपाल पार्टी बीच पनि एकता भएपछि अब पुरानाहरूको विरुद्ध उठेको आवाज करिब करिब एक ठाउँमा सङ्गठित भएको छ। यसअघि नै विवेकशील साझा पार्टी रासपामा मिलिसकेको छ। जेनजी आन्दोलनका केही अगुवाहरू पनि रासपामा प्रवेश गरिसकेका थिए। जेनजी आन्दोलनमा संलग्नहरूको समेत राजनीतिक, नैतिक र भौतिक समर्थन तीनवटा सङ्गठित समूहमा केन्द्रित देखिएको थियो। त्यसले चुनावका लागि यी तीन शर्तहरू पनि शक्तिहरू पनि मिल्नुपर्ने दबाब जेनजी आन्दोलनकारीहरूले पनि दिँदै आइरहेका थिए। पुराना पार्टीहरूको सर्वोच्च तोड्नका लागि छुट्टा छुट्टै चुनावमा भाग लिँदा सम्भव नहुने निष्कर्ष निकाल्दै यी तीन शक्तिहरू एक ठाउँमा आएका हुन्। यद्यपि जेनजी आन्दोलनपछि वैकल्पिक शक्तिको नाममा अन्य राजनीतिक दलहरू पनि खुलेका छन्। यी तीन शक्ति बीचको एकतामा दलभित्रको संरचनामा पदीय भागबण्डाका कुरा पनि मिसिएका छन्। सभापति रवि लामिछाने रहनेछन्, बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार हुनेछन्। कुलमान घिसिङ चाहिँ पार्टीका सभापति पछिको पहिलो दर्जाको उपसभापति रहनेछन्। समानुपातिक सूचीमा 18 जना उज्यालो नेपाल पार्टीका तर्फबाट र बालेनका तर्फबाट 40 जना रहने भद्र सहमति भएको छ। पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन पद बाँडफाँड गरेर अगाडि बढेका उनीहरूको मूल उद्देश्य कुशासन विरुद्ध उभिने र योग्यता प्रणालीलाई स्थापित गर्ने भन्ने छ। यो सहमति जुटाउन तीन शक्तिबीच पटक पटक छलफल भएको थियो। उक्त छलफलले पहिलो चरणमा रासपा र बालेनबीच सहमति जुटायो। सोमबार दोस्रो चरणमा कुलमानसँग सहमति पुग्यो। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासपा सभापति रवि लामिछाने बीच सहमति भए पनि कुलमानसँग भने कुरा मिल्न सकिरहेको थिएन। पार्टी गठनसँगै विभिन्न वैकल्पिक शक्तिसँग छलफलमा जुटेका कुलमानले जेनजी अगुवादेखि अन्य नेतासँग भेट गरेका थिए। यतिसम्म कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग त तस्बिर नै सार्वजनिक गर्दै लेखेका थिए, देश बनाउने हकमा हामी सँगै छौँ। कुलमानले उक्त पोस्ट हालेकै दिन यता रासपा र विवेकशील साझाको एकता भएको थियो। त्यस बेला नै बालेनसँग करिब करिब सँगै अगाडि बढ्ने संकेत गरेका कुलमानले समानान्तर रूपमा रासपासँग पनि छलफल जारी राखेका थिए। पार्टीबाट वार्ता समिति नै बनाएर एकता र गृहका सहकार्यको लागि छलफल जारी राखे। यसरी वैकल्पिक शक्तिहरू एक ठाउँमा एक भएर बढ्ने भन्दै अगाडि बढेका कुलमानले रासपा र विवेकशीलको मिलनपछि आफ्नो बार्गेनिङ पावर बढाउन बालेनसँगको फोटो सार्वजनिक गरेको टिक्का टिप्पणी समेत भएको थियो। त्यसपछि पनि निरन्तर संवादमा रहेका कुलमान बालेन र रवि लामिछानेसँगै पटक पटक बसे। रवि बालेन मिलनपछि पनि यो क्रम जारी रह्यो। आइतबार रातिसम्म यी नेताहरू छलफलमा थिए, तर उक्त छलफल बिना निष्कर्ष टुङ्गियो। त्यसपछि दुवै दल आफ्नो तर्फबाट समानुपातिक सूची तयार गर्न थाले। उज्यालो नेपाल पार्टीले त निर्वाचन आयोगमा समानुपातिकको सूची नै बुझायो। रासपा पनि समानुपातिक सूची बुझाउनका लागि केन्द्रीय कमिटी बैठक बसेको थियो। उज्यालो नेपाल पार्टीले पनि यता निर्वाचन आयोगमा सूची बुझाउँदा नबुझाउँदै कुलमान फेरि रासपासँग संवादमा जुटे। बौद्धको अन्तरा होटलमा पार्टी नेतासँग छलफल गरेपछि कुलमान रवि भेट्न निस्किएका थिए। अन्तरा होटलमा उज्यालो नेपाल पार्टीका केन्द्रीय कमिटिका केही व्यक्ति सहभागी थिए। उनीहरूको आन्तरिक बैठक चलिरहेको थियो। पार्टीका तर्फबाट समानुपातिक उम्मेद्वारको सूची तयार पार्ने काम भइराखेको थियो। उक्त बैठकमा सहभागी एक सदस्यका अनुसार अन्तरामा उज्यालो नेपालको बैठक चल्दै गर्दा रासपा सभापति रवि लामिछानेको फोन पटक पटक आइरह्यो, तर कुलमानले उठाएका थिएनन्। यिनीहरू खाली भनिरहन्छन् तर मिल्ने कुरै गर्दैनन् भन्दै आफू निकटका सँग भन्दै थिए। उहाँले रविज्यूको फोन उठाउनु भएको थिएन, खाली कुरा गर्छन्, मिल्दैनन् भनेर सबै निराश जस्तै थियौँ। तर एकाएक सुदन गुरुङ आएर लिएर गए। कुलमान निकट एक नेताले नेपाली खबर मिडियासँग भनेको छ। जेनजी स्रोतका अनुसार पनि कुलमान घिसिङलाई the council of जेनजीका अगुवा सुदन गुरुङले गाडीमा बोकेर लगेको पुष्टि गरेका छन्। बालेन शाह सहितको त्रिपक्षीय वार्ताका लागि सुदन गुरुङसहित जेनजी अगुवा जेम्स कार्की र ओजेसी थापाले गाडीमा राखेर कुलमान घिसिङलाई वार्ता स्थल पुर्याएको बताइएको छ। त्यसको केही समय अघि मात्रै सुदन गुरुङले राजसभा कार्यालयमा गएर केन्द्रीय समिति बैठक सुरु गर्न अघि कुलमान घिसिङलाई पनि मिलाएर लैजान दबाब दिएका थिए। कुलमानलाई वार्ता स्थल पुर्याउने मध्येका जेनजी अगुवा ओजस्वी थापाले नेपाली खबरसँग भने, उहाँहरू बौद्धमा हुनुहुन्थ्यो, हामीले त्यहीँ गएर उहाँलाई अनुरोध गर्यौँ, त्यसपछि गाडीमा बोकेर वार्ता स्थलसम्म ल्यायौँ, मिल्नलाई सकेको दबाब हामी पक्षलेबाट दिएका हौँ। त्यस्तै अर्का जेनजी अगुवा जेम्स कार्कीले पनि आफूहरूले तीनजना नेतालाई भेटेर तपाईँहरू जसरी पनि मिल्नुपर्छ भनेको बताए। यसरी त तपाईँहरूले नै जेनजीलाई डिभाइज गर्न खोज्दै हुनुहुन्छ, जसरी पनि मिल्नुको विकल्प अहिले छैन, कम्तीमा हाम्रो लागि भए पनि मिलिदिनुहोस् भन्यौँ। त्यसपछि एक्ला एक्लै जाने मुड बनाइसक्नु भएको उहाँहरू वार्तामा पुनः बस्न तयार हुनुभयो। यसअघि पनि रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच एकता भएपछि कुलमान घिसिङसँग पनि एकताको प्रयास पटक पटक नभएको होइन, भएकै थियो। यता उज्यालो नेपाल पार्टीले पनि समानान्तर रूपमा प्रगतिशील लोकतान्त्रिक पार्टी लगायतसँग एकताका लागि संवाद गरिरहेको थियो। बालेन राजसभासँग मिलेपछि पनि बालेन कुलमान बीच चरण चरणमा त्रिपक्षीय संवाद भएको थियो, तर पदीय बाँडफाँडमा सहमति जुट्न सकेको थिएन। उज्यालो नेपाल पार्टीकै केन्द्रीय सदस्यका अनुसार राजसभासँग एकताका लागि आफूहरू अत्यधिक अत्यधिक भएर प्रस्तुत हुँदा पनि उक्त दलका सभापति रवि लामिछानेले एउटा शक्तिलाई अवमूल्यन गरेको हुँदा एकता टरेको बताइएको थियो। तर एकाएक हिजोबाट नयाँ शक्तिहरू एकै ठाउँ भएपछि पुरानालाई भने निकै ठुलो धक्का लागेको छ। जसले गर्दा पनि यतिखेर नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँ आएका छन्। पुराना राजनीतिक दलहरूले साख आफ्नो जोगाउन् अथवा नजोगाउन् यो फागुन 21 को निर्वाचनले तय गर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको सदस्यको निर्वाचनमा उम्मेद्वारले गर्ने खर्चको सीमा तोकिएको छ। निर्वाचन आयोगले सुगम मानिएका जिल्लाका हकमा र दुर्गम मानिएका जिल्लाका हकमा फरक फरक खर्च सीमा निर्धारण गरेको हो। निर्वाचन आयोगका अनुसार काठमाडौँका 5वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 25 लाख रुपियाँ खर्च गर्न पाउनेछन्। त्यसमा काठमाडौँ क्षेत्र नम्बर 1, 3, 6, 7 र 8 रहेका छन्। त्यसैगरी 17वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 27 लाख रुपियाँ बराबर खर्च गर्न पाउने सीमा निर्धारण गरिएको छ। त्यसैगरी 65वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले अधिकतम 29 लाख रुपियाँ बराबर खर्च गर्न पाउनेछन्। निर्वाचन आयोगका अनुसार 52वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले अधिकतम 31 लाख, 26वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 33 लाख बराबरको खर्च गर्न पाउने गरी सीमा निर्धारण गरिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। उनका अनुसार उम्मेद्वारले खर्च गर्दा ब्याङ्क वा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट खर्च गर्नुपर्नेछ। यसरी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवार अधिकारी तोकी निजको नाम नामी सहितको विवरण समेत निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्ने निर्वाचन आयोगले प्रावधान राखेको छ। उम्मेद्वारले तोकेको खर्चको हदभित्र रहेर निर्वाचन खर्च गर्न र प्रतिनिधि सभा सदस्य ऐन बमोजिम निर्वाचन खर्चको विवरण परिणाम घोषणा भएको मितिले 35 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने प्रावधान समेत निर्वाचन आयोगले यसभन्दा पहिले पनि राख्दै आइरहेको थियो। त्यसकारण पनि यसपालि निर्वाचन भयरहित रूपमा बनाउने सरकारले तयारी थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच भएका दुईवटा सहमतिले आगामी निर्वाचनको मुख्य प्रतिस्पर्धा पुराना र नयाँ दलबीच हुने देखिएको छ। राजसभाका सभापति लामिछाने र उनेपाका अध्यक्ष अनुप कुमार उपाध्याय बीच हिजो सोमबार भएको सातबुँदे सहमतिमा घिसिङ राजसभा उपसभापति बन्ने उल्लेख छ। आइतबार बिहान मात्र राजसभा सभापति लामिछानेसँगको सातबुँदे सहमतिले मेयर बालेन शाहलाई प्रधानमन्त्री र राजसभा संसदीय दलको नेता बनाउने सहमति भएको थियो। उक्त सहमतिमा पार्टीको नेतृत्व लामिछानेले गर्ने र सरकारको नेतृत्व शाहले गर्ने उल्लेख छ, जसले गर्दा ठूला दलहरूले वैकल्पिक शक्तिहरूलाई झड्का दिने सम्भावना प्रबल बन्दै गएको छ। यसले अब कुन दिशातर्फ नेपालको राजनीति होमिन्छ भन्ने पनि चासोको विषय आम नागरिकलाई परिरहेको छ र फागुन 21 को निर्वाचन भयरहित रूपमा गर्ने सरकारले तयारी थालिराख्दा यसलाई कसरी हेरिरहेका छन् ठूला राजनीतिक दलले भन्ने पनि चासोको विषय बनेको छ। आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। हनी ट्र्यापमा पारेर काठमाडौँ किर्तिपुर नगरपालिका 5 का 50 वर्षीय विनोद खड्कीको हत्यामा संलग्न 3 जनालाई जन्मकैदको सजाय भएको छ भने तीनजनाले सफाई पाएका छन्। घटनाका मुख्य अभियुक्त सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 2 घर भई हाल मध्यपुर ठिमी नगरपालिका 9 बस्ने मनिषा महत, महोत्तरीको गौशाला नगरपालिका 6 घर भई हाल भक्तपुर कौशलटार बस्ने आशिष पासवान र बागलुङको गलकोट नगरपालिका 7 घर भई हाल काठमाडौँ कोटेश्वर बस्ने प्रतीक गौतमलाई जन्मकैदको फैसला भएको हो। सोमबार काभ्रेपलाञ्चोक जिल्ला अदालतका न्यायाधीश नगेन्द्र कुमार काला खेतीको इजलासले उनीहरूलाई जन्मकैदको फैसला गरेको अदालतका श्रेष्ठदार इन्द्र कार्कीले जानकारी दिएका छन्। कार्कीका अनुसार रोशनी महत, सञ्जय खत्री, मेनुका महत र दिपेश पौडेलले भने सफाई पाएका छन्। जन्मकैद सजाय पाएकाहरूबाट 2-2 लाख रुपियाँका दरले जरिमानाको फैसला पनि अदालतले गरेको छ। उनीहरूबाट झनै 2800 रुपियाँ पीडित राहत कोषमा जम्मा गराउने आदेश पनि अदालतले दिएको छ। यो प्रकरणमा मतियारको रूपमा मुद्दा चलाइएका काठमाडौँका शङ्करपुर नगरपालिका 5 का सरिन घिमिरेलाई पनि अदालतले दोषी ठहर गरेको छ। उनलाई सजाय निर्धारणका लागि अर्को पेशी तोकिएको छ। यो प्रकरणमा संलग्न भनिएका अंशु खान र शिवम सी राजपूत अझै पनि फरार सूचीमा रहेका छन्। काठमाडौँ किर्तिपुर नगरपालिका 5 मा मासु पसल सञ्चालन गर्दै आएका खड्कीलाई उक्त समूहले 2081 असोज 5 गते राति अपहरण गरी फिरौती रकम असुलेर हत्या गरेका थिए।
सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 2 घर भई मध्यपुर थिमेमा बस्ने 21 वर्षीय मनिषा महतले भारतीय र नेपाली नागरिकसँग मिलेर किर्तिपुरका विनोदको हत्या गराएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। मनिषा, अंशु, शिवम, सरिन र रिकेशले फिरौतीको योजना बनाएर विनोदलाई नागरिकता बनाउन जान सहयोग गर्नु पर्यो भन्दै बोलाएर सुरुमा रक्सी खुवाएका थिए। त्यसपछि हातखुट्टा बाँधेर फिरौतीका लागि बार्गेनिङ गरेका थिए। सुरुमा 30 लाख रुपियाँ फिरौती माग गरिएको थियो। पछि मनिषाले नै 10 लाख भए हुने भन्न थालिन्। विनोदले भने आफूसँग त्यति पैसा नभएकाले 5 लाख दिन तयार रहेको बताए। आफ्नोमा काम गर्ने कर्मचारीलाई फोन गरी 5 लाख रुपियाँ लिई भक्तपुर राधे राधेमा रहेको भाटभटेनी सुपर मार्केट अगाडि बोलाएर अपहरणमा संलग्न टोलीका सदस्यलाई रकम बुझाउन लगाएका थिए। फिरौती रकम लिइसकेपछि पोल खुल्ने डरले असोज 5 गते राति कुटपिट गरी हत्या गरेको प्रहरी अनुसन्धान रिपोर्टमा उल्लेख गरिएको छ। हातखुट्टामा डोरीले बाँधी भक्तपुरको गुन्डोमा लगेर छाती लगायत संवेदनशील अङ्गमा इट्टाले हानी हत्या गरेको प्रहरी अनुसन्धानले देखाएको थियो। हत्यापछि शवलाई उनीहरूले 5 खाला 8 स्थित 49 किलो लगेर फालेका थिए। विनोदको हत्यापछि असोज 6 गते अंशुले मनिषालाई 1 लाख, प्रतीकलाई 10,000, आशिषलाई 20,000 र अंशुकी दिदी रोशनी महतलाई 50,000 गरी 1,80,000 रकम बाँडेको प्रहरी अनुसन्धानबाट खुलेको छ। अनुसन्धानकै क्रममा मनिषाले भारतीय नागरिकसँग मिलेर भारतमा पनि लुटपाट गरेको खुल्न आएको छ।